सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। यसअघि पटक पटक स्थगित हुँदै आएको सुनवाई प्रक्रिया आज भने अघि बढ्ने अपेक्षा गरिएको छ। यसअघि गत साता यो मुद्दा हेर्न नमिल्ने सूचीमा परेको थियो भने त्यसभन्दा अगाडि दुई पटक लामिछाने पक्षका कानून व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई स्थगित गरिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागमा बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालतका रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यसपछि लामिछाने गत भदौ 9 गते उच्च अदालत गएका थिए। सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले गत साउन 26 गते लामिछाने र जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेशमा लामिछानेले आफ्नो भागको बिगो रकम बुझाउन मन्जुर हुँदाहुँदै पनि अदालतले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको उक्त आदेश त्रुटिपूर्ण रहेको दावी गर्दै लामिछानेका तर्फबाट गत भदौ 9 गते उच्च अदालत बुटवलमा पुनरावेदन दिएको हो। निवेदनमाथि आज सुनवाई हुन लागेको हो।